नेपाल प्रहरीमा अहिलेका महानिरीक्षक सर्वेन्द्र खनालसहित उनका ब्याचीले अवस्था पाउन अब ठिक 2 महिना मात्र बाँकी छ। तर खनालपछि प्रहरीको नेतृत्व कसले सम्हाल्छ भन्नेमा अन्योल नै छ। नेतृत्वबारे प्रष्ट नभएकाले आकांक्षीहरु नियमित काम नै छाडेर दौडधुपमा लागेका छन्।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले 30 वर्ष सेवा अवधिका कारण आगामी माघ 28 गते अवकाश पाउँदैछन्। सरकारले अरू कुनै निर्णय गरेन भने खनालसँगै उनकै ब्याजी एआइजी र केही डिआइजीले पनि अवकाश पाउनेछन्। तर बहाल रहेका प्रहरी प्रमुखले अवकाश पाउन 2 महिना मात्रै बाँकी रहँदा भावी नेतृत्वको भने टुङ्गो लागेको छैन। 2 महिनापछि रिक्त हुन लागेको आइजी पदका लागि दावेदार डिआइजीहरू शान्ति सुरक्षाको नियमित कामै छोडेर दौडधुपमा लागेका छन्। वरिष्ठतालाई आधार मानी खनालकै ब्याचका तर वैकल्पिकमा परेर 5 महिनापछि भर्ना भएका डिआइजी ठाकुर घेवालीले माघ 28 देखि आगामी असार 25 गतेसम्म 5 महिना प्रहरीको नेतृत्व सम्हाल्नेछन्। त्यसपछि 2049मा सेवा प्रवेश गरेका डिआइजीहरू शैलेश थापा, हरिपाल, प्रद्युम्न कार्की र निरज साई बीच आइजिपीका लागि प्रतिस्पर्धा चल्नेछ। त्यही ब्याचको विज्ञापनमा 10 महिनापछि नियुक्त पाएका अर्का डिआइजी विश्वराज पोखरेल कनिष्ठ भए पनि दावेदार हुन्। यही अन्यल भएकाले डिआइजीदेखि माथिका अधिकृतहरू आफ्ना लागि वातावरण बनाउन शक्ति केन्द्र धाइरहेका छन्।
आफ्नो प्रहरीको काम छोडेर बिदा लिएर पनि केन्द्र आएर धाउनु पर्ने अवस्था सृजना हुन्छ। उनीहरू घर घरमा, नेताहरूका घर घरमा धाउनुपर्छ, मलाई आइजिपी बनाइदेऊ भनेर। अब यो कारणले अब भोलि त्यस्ता ठाउँहरूमा शान्ति सुरक्षामा असर पर्न गयो भने जिम्मेवार को हो? त्यसकारण समयमा नै आइजिपी को बन्छ भन्ने कुराहरू सरकारले तोकिदिनुपर्छ।
प्रहरी नेतृत्व कसले सम्हाल्ला भन्ने अहिलेको अन्यल चिर्न सरकारले बहालमा रहेका डिआइजी मध्ये एकजनालाई अहिलेका आइजिपी सहितका ब्याजीले अवकाश नपाउँदासम्मको 2 महिनाका लागि एआइजी बनाउन सक्छ।
प्रोफेसनल छ भने त्यो मान्छेलाई विशेष पद क्रिएट गरेर एआइजी तत्काल बनाएर आइजिपीको लाइनमा राखिदियो भने यो दौडधुप सबै बन्द हुन्छ र चेन अफ कमान्ड पनि मेन्टेन हुन्छ। नभए यो अन्तिम घडी हाम्रा पाला जस्तो अन्तिम दिनसम्म पनि नभएको अवस्थामा कुन भद्रगोल भयो सबैलाई थाहा छैन।
नेपाली सेनामा भावी नेतृत्वबारे पहिले नै थाहा हुने परम्परा छ। तर प्रहरी जस्तो दैनिक शान्ति सुरक्षासँग जोडिने संवेदनशील सुरक्षा सङ्गठनमा भावी नेतृत्वबारे अन्यल हुँदा त्यसले अनावश्यक चलखेल गर्ने ठाउँ दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।